सागरलाई अपहरण गर्नलाई सलिनाले आफ्नो मामा र दुई चारजना गुन्डा लिएर आएका छन्। हो दर्शकबिन, जब सागर र कान्छी सुतिरहेको अवस्थामा एक्कासी सलिनाले गुन्डा र आफ्नो मामा लिएर आएका छन्। हो दर्शकबिन, जब कान्छीले जङ्गलदेखि सागरलाई गुन्डाको हातबाट फुत्काएर लिएर आएका थिए र सलिनालाई पनि सबक सिकाएका थिए, तर त्यो सबक चाहिँ सलिनालाई पचेन, अझ पुगेन छ त्यो सबक। नपचेपछि सलिनाले फेरि पनि सागरलाई आफ्नो बनाउने चक्करमा खोज्दै खोज्दै सागरको माइतसम्म आइपुगेका छन्। हो दर्शकबिन, उता भने सागर र कान्छी घर आएको खुसियालीमा सबैजना धेरै खुसी भएका थिए र कान्छीको विवाह गर्ने कुरा चलेको छ र कान्छीको विवाह धुमधाम तरिकाले गरिदिने भन्ने कुरो चलेको छ र ठुलेको पनि विवाह गरिदिने राम्रो घर गएर खाने आइमै हेरेर ठुलेको पनि विवाह गरिदिने कुरो चलेको छ। जब ठुलेले कोही केटीलाई बाटोमा आउने बेलामा अर्थात् कोही आइमाईलाई मन पराइसकेको छ र त्यही केटी त्यही आइमाईसँग घरजम गर्न पाए म कति खुसी हुन्थेँ होला भन्ने सोचेको छ ठुलेले। हो दर्शकबिन, यता भने ठुलेको बाउआमाले पनि त्यस्तै सोचेको छन्, उसलाई राम्रो र घर गरेर खाने बुहारी भित्राउन पाए हामी पनि खुसी हुन्थ्यौँ भनेर सोचेका छन्। सबैजना खुसी छन्। जब कान्छी र सागर घर आइसकेपछि सबैजना खुसीले आफ्ना दुःख सुख पीडाहरू सुनाउँदैछन् र सागरले आफू कसरी अपहरण भए भन्ने कुरो पनि सबै कुराहरू सुनाएका छन्। यो कुरा पहिले पनि कान्छीले सोधेका थिए तर भनेका थिएनन् सागरले। अहिले भने सबै कुराहरू सबैजना सामु भनेको छन् र कसरी सागर अपहरण भएका थिए र कसरी जङ्गल पुगे भन्ने कुरा सबै कुराहरू सागरले बताएका छन्। जब बताइसकेपछि सबैजना एकदमै छाँगाबाट खसे जस्तो भएका छन्। सोच्दै नसोचेको कुरा यसरी यस्तो कसरी भयो? कान्छी भने फेरि तनावमा परेका छन्। सागर घर गएर आफ्नो आमालाई यो कुरा सुनाउन पाएँ भनेर भनिसकेपछि कान्छीले भने फेरि सोच्न परेका छन् कि पहिले मैले मेरो सासू र मामालाई मैले जेल पठाइसकेका छु, म माथि गरेको अत्याचारले गर्दाखेरि मैले पुलिसको जिम्मा लगाएका थिएँ, यो कुरा मेरो बुढोले थाहा पाउनुभयो भने के हुन्छ भनेर सोच्न परेका छन्। सबै कुरा सिधाइसकेपछि सबैजना एक आपसमा दुःख सुख कुरा गरिसकेपछि सुत्न गएका छन्।